आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। आज महान मराठा योद्धा राजा छत्रपति शिवजी महाराजको 395औं जन्मजयन्ती हो। प्रधानमन्त्री नरेन्द्र मोदीले उनको जन्मजयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। ज्ञानेश कुमारले आज नयाँ दिल्लीको निर्वाचन सदनमा नयाँ मुख्य निर्वाचन आयुक्तको रूपमा पदभार ग्रहण गर्नुभयो। दिल्ली भारतीय जनता पार्टी विधायक दलको बैठक आज साँझ नयाँ दिल्लीमा हुनेछ। बैठकमा दिल्लीको नयाँ मुख्यमन्त्रीको नामलाई अन्तिम रूप दिइनेछ। विदेश मन्त्री एस जयशंकर भोलिदेखि जोहानेसबर्गमा आयोजना हुने G20 समूहका देशहरूका विदेश मन्त्रीहरूको बैठकमा भाग लिन दक्षिण अफ्रिकाको 2 दिने भ्रमणमा जाँदै हुनुहुन्छ। अनि ट्रम्प प्रशासनले अमेरिकामा एक्लै संयुक्त राज्य अमेरिका प्रवेश गर्ने बाल बालिकालाई अप्रवासन अदालतमा कानूनी सहायता प्रदान गर्न बन्द गरेको छ। अब समाचार विस्तारमा। आज महान मराठा योद्धा राजा छत्रपति शिवजी महाराजको 395औं जन्मजयन्ती हो। 1630मा आजको दिन महाराष्ट्रको पुणे जिल्लाको शिवनेरी किल्लामा जन्मिएका छत्रपति शिवजीले मराठा साम्राज्यको जग बसालेका थिए र मुगल शासनलाई चुनौती दिएका थिए। उहाँ आफ्नो प्रगतिशील नेतृत्व, सैन्य पराक्रम, बहादुरी, बुद्धिमत्ता र स्वशासनका लागि परिचित हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले छत्रपति शिवजीको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले छत्रपति शिवजीको वीरता र दूरदर्शी नेतृत्वले स्वराज्यको जग बसाल्यो र पुस्तालाई साहस र न्यायको मूल्य मान्यता कायम राख्न प्रेरित गरेको बताउनु भएको छ। प्रधानमन्त्रीले जोड़ दिनुभयो, शिवजी महाराजले नागरिकलाई बलियो, आत्मनिर्भर र समृद्ध राष्ट्र निर्माण गर्न प्रेरित गर्नुहुन्छ।
छत्रपति शिवाजी महाराज की वीरता, विचारधारा और न्यायप्रियता ने कई कई पीढ़ियों को प्रेरित किया। उनकी साहसिक कार्यशैली, सामरिक कौशल और शांतिपूर्ण राजनीतिक प्रणाली आज भी हमारे लिए प्रेरणा स्रोत। इतने।
केन्द्रीय युवा मामिला खेलकुद मन्त्री मनसुख मण्डवियाले आज छत्रपति शिवजी महाराजको 395औं जन्मजयन्तीको अवसरमा पुणेमा आयोजित पदयात्रामा भाग लिनुभयो। यो पदयात्रा केन्द्रीय युवा मामिला तथा खेलकुद मन्त्रालय, महाराष्ट्र सरकार र पुणे जिल्ला प्रशासनले आयोजना गरेको थियो। यस अवसरमा श्री मण्डवियाले भन्नुभयो, जसरी छत्रपति शिवजी महाराजले आदर्श शासन मार्फत हिन्दवी स्वराज्यको जग बसाल्नुभयो, त्यसरी नै नरेन्द्र मोदी सरकार पनि उहाँबाट प्रेरित भएर विकसित भारत निर्माण गर्न काम गरिरहेको छ। यस क्रममा मुख्यमन्त्री देवेन्द्र फडणवीसले भन्नुभयो, नरेन्द्र मोदी सरकारले शिवजी महाराजका 12 किल्लालाई युनेस्को विश्व सम्पदाको दर्जाको लागि मनोनित गरेको छ। यस पदयात्राको उद्देश्य युवाहरूलाई शिवजी महाराजले स्थापित गर्नुभएको कर्तव्य, महिला सम्मान र लोकतन्त्रको आदर्श पालना गर्न प्रेरित गर्नु थियो। ज्ञानेश कुमारले आज नयाँ दिल्लीको निर्वाचन सदनमा नयाँ मुख्य निर्वाचन आयुक्तको रूपमा पदभार ग्रहण गर्नुभयो। उहाँले यस पदमा राजीव कुमारको स्थान लिनुभएको हो। मुख्य निर्वाचन आयुक्तको पदभार ग्रहण गरेपछि आफ्नो सन्देशमा श्री कुमारले राष्ट्र निर्माणतर्फको पहिलो पाइला मतदान हो र भारतका प्रत्येक नागरिक मतदाता बन्नुपर्ने बताउनुभयो। उहाँले जसको उमेर 18 वर्ष पूरा भएको छ उनीहरूले सधैँ मतदान गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, भारतको संविधान, निर्वाचन कानून, नियम विनियम र यसमा जारी निर्देशन अनुसार निर्वाचन आयोग सधैँ मतदाताहरूको साथमा थियो र रहनेछ।
राष्ट्र सेवा के लिए पहला कदम है मतदान। इसलिए भारत का हर नागरिक जो 18 वर्ष की आयु पूरी कर चुके हों, उन्हें मतदाता जरूर बनना चाहिए और मतदान अवश्य करना चाहिए। भारत के संविधान, लोक प्रतिनिधित्व कानूनों, नियमों और उनके अंतर्गत जारी निर्देशों के अनुरूप चुनाव आयोग हमेशा मतदाताओं के साथ था, है और रहेगा।
यसअघि श्री कुमार 15 मार्च 2024 देखि निर्वाचन आयुक्तको रूपमा कार्यरत हुनुहुन्थ्यो। निर्वाचन आयुक्तको रूपमा उहाँको कार्यकालमा 18औं लोकसभा, जम्मू कश्मीर, हरियाणा, महाराष्ट्र, झारखण्ड र दिल्लीका विधानसभाहरूको चुनाव सम्पन्न भएको थियो। केरला क्याडरका 1988 ब्याचका भारतीय प्रशासनिक सेवा अधिकारी ज्ञानेश कुमारसँग केन्द्र र राज्य सरकार दुवैमा काम गरेको अनुभव रहेको छ। उहाँले संसदीय मामिला मन्त्रालय र सहकारी मन्त्रालयमा सचिवको रूपमा पनि काम गरिसक्नु भएको छ।
दिल्ली भारतीय जनता पार्टी विधायक दलको बैठक आज साँझ नयाँ दिल्लीमा बस्दैछ। यस बैठकमा भाजपाका सबै नवनिर्वाचित विधायकहरू र पार्टीका वरिष्ठ नेताहरू सहभागी हुनेछन्। बैठकमा दिल्लीको नयाँ मुख्यमन्त्रीको नाम अन्तिम रूप दिइनेछ। भावी मुख्यमन्त्रीको शपथ ग्रहण समारोह भोलि बिहान रामलीला मैदानमा हुनेछ। दिल्ली विधानसभा चुनावमा भाजपाले 70 मध्ये 48 सीट जितेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब अन्य समाचार। दक्षिण अफ्रिकाका अन्तर्राष्ट्रिय सम्बन्ध तथा सहयोग मन्त्री रोनाल्ड लामोलाको निमन्त्रणामा विदेश मन्त्री डाक्टर एस जयशंकर भोलिदेखि जोहानेसबर्गमा आयोजना हुने G20 समूहका देशहरूका विदेश मन्त्रीहरूको बैठकमा भाग लिन दक्षिण अफ्रिकाको 2 दिने भ्रमणमा जाँदै हुनुहुन्छ। विदेश मन्त्रालय अनुसार विदेश मन्त्रीहरूको बैठकमा श्री जयशंकरले सहभागिताले G20 समूहका देशहरूसँग भारतको संलग्नतालाई बलियो बनाउनेछ र यस महत्वपूर्ण प्लेटफर्ममा ग्लोबल साउथको आवाजलाई बलियो बनाउनेछ। यस बैठकको क्रममा श्री जयशंकरले केही देशका विदेश मन्त्रीहरूसँग पनि छलफल गर्ने अपेक्षा गरिएको छ। गृहमन्त्री अमित शाहको नेतृत्वमा रहेको उच्चस्तरीय समितिले गत वर्ष बाढ़ी, पहिरो र आँधीबेहरी जस्ता प्राकृतिक प्रकोपबाट प्रभावित 5 राज्यहरूलाई 1554 करोड़ रूपियाँ भन्दा बढ़ीको थप केन्द्रीय सहायता अनुमोदन गरेको छ। यो रकम राष्ट्रिय आपदा प्रतिकार्य कोष एनडीआरएफबाट जारी गरिएको हो। गृह मन्त्रालय अनुसार आन्ध्र प्रदेशको लागि 608 करोड़ रूपियाँ, नागाल्याण्डको लागि 170 करोड़ रूपियाँ, ओडिशाको लागि 255 करोड़ रूपियाँ, तेलंगानाको लागि 231 करोड़ रूपियाँ र त्रिपुराको लागि 288 करोड़ रूपियाँ भन्दा बढ़ी रकम स्वीकृत गरिएको छ। गृह मन्त्रालयले यो सहायता राज्य आपदा मोचन कोष अन्तर्गत केन्द्रले पहिले नै राज्यहरूलाई विनियोजन गरेको कोषको अतिरिक्त रहेको बताएको छ। आर्थिक वर्ष 2024-25मा केन्द्र सरकारले एसडीआरएफ अन्तर्गत 27 राज्यहरूलाई 18,322 करोड़ रूपियाँ भन्दा बढ़ी र एनडीआरएफ मार्फत 18 राज्यहरूलाई 4,808 करोड़ रूपियाँ भन्दा बढ़ी रकम जारी गरेको छ। ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले ग्रामीण नागरिकहरूको जीवनलाई अझ सहज बनाउन सरकारले धेरै क्रान्तिकारी योजनाहरू शुरू गरेको बताउनु भएको छ। उहाँले यस योजनाहरूले देशको अर्थतन्त्रलाई नयाँ गति दिएको बताउनु भएको छ। नयाँ दिल्लीमा अफ्रो एसियाली ग्रामीण विकास संगठन AARDO को एक कार्यक्रममा बोल्नुहुँदै श्री सिंहले भन्नुभयो, भारतले AARDO को बहुपक्षीय प्लेटफर्म मार्फत ज्ञान, प्राविधिक विशेषज्ञता र नीतिहरूको आदान प्रदान जारी राख्नेछ। उहाँले भन्नुभयो, भारतले AARDO लाई सहयोग गरेर ग्रामीण समुदायलाई सशक्त बनाउनेछ।
मैं आरडो को धन्यवाद देना चाहता हूं जो हमारे क्षेत्रों में ग्रामीण समुदायों के सामने आने वाली चुनौतियों का समाधान करने के लिए सामूहिक समर्पण को दर्शाता है।
यसै क्रममा श्री सिंहले महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी ऐन, प्रधानमन्त्री ग्रामीण सड़क योजना, एक पेड़ माँ के नाम अभियान र लखपति दिदी जस्ता योजनाहरूको बारेमा पनि प्रकाश पार्नुभयो। करदाता सेवा महानिर्देशनालय मुम्बई के क्षेत्रीय एकाइले चार्टर्ड अकाउन्टेन्ट संस्थानको पश्चिमी भारत क्षेत्रीय परिषद शाखासँगको सहकार्यमा हिजो नवी मुम्बईमा एक सेमिनार आयोजना गर्यो। सेमिनारको विषयवस्तु एमएसएमईहरूमा ध्यान केन्द्र गर्दै व्यवसाय गर्न सजिलो बनाउने सम्बन्धी जीएसटी र भन्सार आउटरिच कार्यक्रम रहेको थियो। सेमिनारलाई सम्बोधन गर्नुहुँदै केन्द्रीय अप्रत्यक्ष कर तथा सीमा शुल्क बोर्ड महानिर्देशक महेश कुमार रस्तोगीले जीएसटीका एक संघीय कर भएकोले जीएसटी परिषद मार्फत निर्णय लिनु आवश्यक रहेको र यसले सहमतिमा आधारित दृष्टिकोण सुनिश्चित गर्ने कुरामा जोड़ दिनुभयो। ट्रम्प प्रशासनले अमेरिकामा एक्लै संयुक्त राज्य अमेरिका प्रवेश गर्ने बाल बालिकालाई आप्रवासन अदालतमा कानूनी सहायता प्रदान गर्न बन्द गरेको छ। यो निर्णयले देश निकालाको सामना गरिरहेका ती व्यक्तिहरूलाई असर गर्नेछ जो वकिलको खर्च जुटाउन सक्दैनन्। तथापि अमेरिकी गृह मन्त्रालयले यस आदेशको बारेमा कुनै स्पष्टीकरण दिएको छैन। अन्त्यमा प्रमुख समाचार।
आज महान मराठा योद्धा राजा छत्रपति शिवजी महाराजको 395औं जन्मजयन्ती हो। प्रधानमन्त्री नरेन्द्र मोदीले उनको जन्मजयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। ज्ञानेश कुमारले आज नयाँ दिल्लीको निर्वाचन सदनमा नयाँ मुख्य निर्वाचन आयुक्तको रूपमा पदभार ग्रहण गर्नुभयो। दिल्ली भारतीय जनता पार्टी विधायक दलको बैठक आज साँझ नयाँ दिल्लीमा हुनेछ। बैठकमा दिल्लीको नयाँ मुख्यमन्त्रीको नामलाई अन्तिम रूप दिइनेछ। विदेश मन्त्री एस जयशंकर भोलिदेखि जोहानेसबर्गमा आयोजना हुने G20 समूहका देशहरूका विदेश मन्त्रीहरूको बैठकमा भाग लिन दक्षिण अफ्रिकाको 2 दिने भ्रमणमा जाँदै हुनुहुन्छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ।